तिलोत्तमा नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा पूर्ण संस्थागत प्रसूति सेवायुक्त पालिका घोषणा गरिएको छ। नगरभित्रका सबै बालबालिकाले नियमित खोप सेवा प्राप्त गरेको र गर्भवती महिलाले स्वास्थ्य संस्थामै सुरक्षित प्रसूति सेवा लिने सुनिश्चित भएपछि नगरपालिकालाई उक्त घोषणा गरिएको हो। घोषणा कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका तथा सरकारवालाको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले पूर्ण खोप तथा संस्थागत प्रसूति सेवाको दिगोपनाप्रति प्रतिबद्धता जनाउँदै हस्ताक्षर समेत गरेका थिए। प्रतिबद्धता पत्रमा संस्थागत प्रसूति सेवा प्रवाहलाई निरन्तरता दिँदै यसको सुनिश्चितता कायम राख्ने उल्लेख गरिएको छ। नगरपालिका अनुसार विगत 3 वर्ष यता तिलोत्तमामा घरमै प्रसूति हुने घटना शून्यमा झरेको छ। सबै गर्भवती महिलाले स्वास्थ्य संस्थामै प्रसूति गराउने अभ्यास स्थापित भएसँगै सुरक्षित मातृत्व अभियान प्रभावकारी बनेको नगरपालिकाले जनाएको छ। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख अतिथि उमाकान्त चपाईले घोषणालाई दिगो बनाउन सबैको सहयोग र समन्वय आवश्यक रहेको उल्लेख गर्नुभयो।
तिलोत्तमा नगरपालिकाले पूर्ण प्रसूति पालिका घोषणा गर्ने यो रूपन्देहीको पहिलो पालिका पनि हो। नगरपालिका अन्तर्गत 6 वडामा निकै मेहनतका साथ तपाईँहरू लाग्नुभयो, जसले गर्दा यो गर्न सक्नुभयो। स्वास्थ्यको क्षेत्रमा आदरणीय नगर प्रमुखजी, यहाँको टिमले तपाईँहरूलाई फार्मेसीमा सस्तोमा औषधिहरू वितरण गर्नको लागि खोलेको छ। त्यस्तै सबै वार्डमा स्वास्थ्य शाखाहरू छ र कर्मचारी पनि तिलोत्तमामा स्वास्थ्यको क्षेत्रमा सबै ठाउँमा पुगेकै कारणले पनि यो स्वास्थ्यमा अगाडि छ भने अर्को तिलोत्तमा नगरपालिका अब देशमै नमुना नगरपालिका पनि हो। धेरै चिजले त्यो नमुना बनाउनेमा तपाईँहरू सबैको then छ। नगर प्रमुखजी अगाडि लाग्नु भएको छ, सँगै उपप्रमुखजी, प्रमुख प्रशासकीय अधिकृतजी र तपाईँहरू स्वास्थ्य र प्रशासनका साथीहरू लागेर नै, शिक्षाका साथीहरू लागेर नै यो पालिका यहाँसम्म पुग्न सकेको हो।
नगर प्रमुख रामकृष्ण खाँडले स्वास्थ्य क्षेत्रलाई नगरपालिकाले प्राथमिकतामा राख्दै आएको बताउँदै सुरक्षित मातृत्व प्रवर्धन र गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच विस्तारमा आगामी दिनमा समेत विशेष ध्यान दिइने बताउनुभयो।
सामाजिक महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य शाखा, तिलोत्तमा नगरपालिका सबै कर्मचारी, आदरणीय महानुभावहरू र जनप्रतिनिधि साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, खुसी बाँड्न चाहन्छु। र विशेष गरेर पूर्ववक्ताहरूले भने जस्तै अब हाम्रो जिम्मेवारी बढेर पनि गएको छ। हामीले त आज खुसी पनि बाँड्यौँ, खादा पनि लगायौँ, अबिर पनि लगायौँ, तथापि हाम्रो जिम्मेवारी बढेर गएको छ। हामी सबैको जिम्मेवारी बढेको छ। यहाँ महिला स्वास्थ्य स्वयंसेविकादेखि लिएर स्वास्थ्यकर्मीहरू, स्वास्थ्य शाखा कर्मचारीहरू, जनप्रतिनिधिहरू सबैको जिम्मेवारी बढ्यो। किनभने यसलाई दिगोपना हामीले दिनु छ। दिगोपना दिन सकिएन भने यो कार्यक्रमको आज अर्थ रहँदैन। त्यसले गर्दा हामीले दिगो दिनेछौँ भन्ने कुराको पनि म सबैको तर्फबाट विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नगर उपप्रमुख जागेश्वरी चौधरीले सुरक्षित मातृत्व र नवजात शिशुको स्वास्थ्यप्रति पालिका संवेदनशील रहँदै विभिन्न रचनात्मक काम गर्दै आएको उल्लेख गर्नुभयो।
विभिन्न रोगबाट बचाउनको लागि पनि, बच्नको लागि पनि यो खोप महत्त्वपूर्ण छ। त्यसले गर्दा अहिलेसम्म सबै स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविकाहरूको अथक प्रयासले यो सम्भव भएको छ र आज घोषणा भएको छ। यसलाई दिगोपना दिनको लागि हामी सबैको काँधमा अझै थप जिम्मेवारी थपिएको छ। यसलाई निरन्तर रूपमा सफल बनाउनको लागि आफ्नो ठाउँबाट हामी सबै लाग्नुपर्नेछ र हाम्रो नागरिकलाई हामीले स्वस्थ राख्नको लागि हामी हर प्रयत्न गर्दै आइराखेका छौँ।
नगरपालिकाका प्रमुख जनस्वास्थ्य अधिकृत ज्ञानप्रसाद पौड्यालले नगरपालिकामा सञ्चालनमा रहेको खोप तथा सुरक्षित प्रसूति सेवाको बारेमा जानकारी गराउँदै सबैको सामूहिक प्रयासले नगरपालिकालाई पूर्ण खोप तथा पूर्ण संस्थागत प्रसूति सेवायुक्त पालिका घोषणा सम्भव गराएको बताउनुभयो।
समग्र नगरपालिकाको टिमले असाध्यै मनैदेखि काम गरेर 3 वर्षदेखि हाम्रो 17वटै वडामा कुनै पनि वडामा पनि घरमा सुत्केरी कुनै पनि महिला दिदीबहिनीहरू नभएको हाम्रो DHIS 2 को डाटाले चाहिँ हामीलाई पुष्टि गरेको छ।
र हामीले अनुगमन सुपरभिजन हामीले जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला समन्वयको कार्यालयबाट पनि अनुगमन सुपरभिजन भएको छ र हामी नगरपालिकाबाट पनि हामी गरेका छौँ। र कुनै पनि चाहिँ 3 वर्षको अवधिमा घरमा सुत्केरी हुनुभएको छैन कुनै पनि दिदीबहिनीहरू। र त्यो नतिजा भइसकेपछि हामी 17वटै वडालाई पूर्ण संस्थागत प्रसूति सेवायुक्त वडा हामी घोषणा गरिसकेका छौँ। योसँग हामी सँगसँगै जोडेर पूर्ण खोपको सुनिश्चितताको दिगोपना घोषणा कार्यक्रम पनि हामी आज गर्दैछौँ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषाल, स्वास्थ्य कार्यालय रूपन्देहीका क्षयकुष्ठ अधिकृत टीकाराम अधिकारी लगायतले पूर्ण खोप तथा संस्थागत प्रसूति सेवाको निरन्तरताका लागि सबै पक्षको साझा प्रयास आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा स्वास्थ्य सेवामा महत्वपूर्ण योगदान पुर्याउने स्वास्थ्यकर्मीलाई सम्मान समेत गरिएको थियो।